केटाहरू यहाँनिर लडिसके।
हामी यो अनकन्टार जङ्गलमा चितुवाको प्रतीक्षामा छौँ, कतिखेर आउँछ।
432 किलोमिटर भइसक्यो, अझै बाँकी छ। सरजी
हामी साथीको लागि यति गर्छौँ कि यति गर्छौँ, 3 दिनको निन्द्रा हामीले माया माया दिइसक्यौँ।
पानी पर्यो। मन्दिर थियो नि, मन्दिर कहाँनिर के मन्दिर थियो? कुदायो मोराले कुदायो। ल है जिपलाइन जिपलाइन। सो गाइज हामी ठ्याक्क लगाएर लुम्बिनीमा आइपुगिसकेको छौँ। आज चाहिँ हामी के अरे दाङको लागि लाग्नु लागेको छौँ। म मात्रै होइन, म, राम, नवीन, हामी तिनजना चाहिँ दुईवटा बाइकमा जाँदैछौँ। बिहानको खासमा भन्ने हो भने 3, 3:30 हुँदैछ, 4 बजे हिँड्ने प्लान हो। अनि त्यही भएको भएर चाहिँ I'm ready. अब गियर लगाएर हिँडिहाल्ने हो। राति पानी परेर हरि बिजोग भएको थियो। ल जाउँ। ल गयो। म्यान, पहिलोचोटिमा झन्डै लडाएँ, कस्तो चिप्लो भएछ बाटो त। गाइज म चाहिँ ठ्याक्कै पुगिसकेको छु होइन। अनि यहाँ कति बज्यो? 4:39। सो मलाई अलमोस्ट लाइक 10 मिनटको हिसाबले 30 मिनट्स लाग्यो यहाँसम्म आइपुग्न। यो मराको फेरि कहाँ भित्रतिर रहेछ। अब सामानहरू सबै यही मेरै ब्यागमा राखौँ भनेर प्लान गरेर हो। So let's quickly do that. Guys हामी चाहिँ अब हिँडिसकेको छौँ। खासमा ठ्याक्कै 5 बजे निक्ले हो उसको ठाउँबाट, तर हामी अहिले चाहिँ थानकोट पुग्न लागिसक्यौँ। मसँग अहिले पिलियन छैन, म चाहिँ ब्याग बोकिरहेको छु। अनि हाम्रो राम र नवीन बसिरहेको छ दुईजना। He is Ramkumar Shrestha and he is Naveen Khadka. My goodness. So this is the backpack. अनि यो चाहिँ राइनोवाकको हो। पछि यसको रिभ्यू दिन्छु म कस्तो के छ भनेर। अहिले चाहिँ अब चढौँ बाइकमा।
Well, I saddled up my shoes.
Okay, so अहिले चाहिँ हामी ठ्याक्क लगाएर 9 बजी आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ ब्याग चाहिँ हाम्रो रामजीको पनि राखिन्छ होला, because उसलाई चाहिँ अलिकति कन्फिडेन्स छैन अरे अफरोडमा डबल लोडको। केटाहरूले त मलाई छोडेर गइदिएर म्यान, रोक्दै नरोक्या, म त्यहाँ बसिरहेको थिएँ। फेरि यो हामी इन्टरकममा कनेक्टेडै छौँ छनलाई चाहिँ, तर उसकोमा त्यो भोल्युम मैले डाउन गर्दै थिएँ, मिनिमम भोल्युममा पुगिदियो होला सायद, सुन्दै सुनेको छैन उसले। तिम्रोमा भोल्युम सानो भयो के, माइक त अनै छ, तिम्रोमा धेरै सानो भइदियो क्या। एकछिन ल,
मेरो ब्रेक गयो क्या।
होइन होइन, हिलोले त्यस्तै हुन्छ। हिलो
बन्द गरिदिएर हिँडेर रहेछ, हामी भरे भरे गरेर।
मैले बन्द गरेको छैन क्या, यो छ नि, यो सुनिरह अहिले हो।
अहिले
यो तिमीले मिनिमममा पार्यौ नि त, नाकमा राख न मुला यो चाहिँ।
यहाँ राखेर
ए ओके ओके ओके,
यहाँ झन्डै केही नदेखा मलाई
कस्तो कुदाएको केटाहरू, मैले त्यो 9 विषयमा रोकेको थिएँ यो राख्ने भनेर, ठिक छ हो
हो चेन्ज गरौँ एकछिन, अडेस लाग्नुहुन्छ मलाई।
ल। हामीले ब्याग बाँधिसक्यौँ। अहिले त नवीनजी अब मेरोमा। ल ल, मेन मान्छे के भन्न चाहनुहुन्छ?
Hey, I am Ram and I am the leader of this pack. Bye bye.
ल जम जम जम। ओहो, गुडाउँदा गुडाउँदा हामी कहाँ आइपुग्यो अरे? मलेखु आइपुगिसकेको छौँ। अब चिया खाने प्लान हुँदैछ। कस्तो भइरहेछ सर?
एकदम रमाइलो।
घोडा चढा जस्तो भयो। सरको कस्तो भइरहेछ?
Off road king.
Off-road king रे जे पाए त्यही।
हेर त यहाँ।
ए त्यस्तो पो कुरा गरे। ल नाइस।
सो गाइज, अब हामी ठ्याक्क लगाएर यहाँनिर मलेखुमा टक्क लगाएर यसो बसेर चियापान गऱ्यौँ। अनि त्यस पछाडि we are continuing our journey. अब चाहिँ डाइरेक्ट हामी नारायणघाटमै पुग्छौँ होला for lunch. Not so sure के हुन्छ कसो हुन्छ, प्लानिङ त केही पनि नै छैन। सबै हामी एकदम के भन्छ त्यसलाई तुक्कातुक प्लान बनाउँदै गरिरहेको छौँ होइन, त्यही भएर let's go. अहिलेलाई रमाइलो भइरहेछ, वेदर पनि चिल छ, त्यस्तो गर्मी पनि छैन। रामजी चाहिँ टक्क लगाएर ब्यागमा अडेस लाउँदै राइड गरिरहनु भएको छ।
This is Bhadel guys. He is struggling really, really, really. Look at him. Oh my god. एक घन्टा भइसक्यो है हुन चाहिँ फेरि।
के हावा छैन भाइ, छैन हुन त भयो होला।
यो सहित चारचोटि हामीले ब्याग मिलायौँ होइन, सबैचोटि मिलाउने चाहिँ मिस्टर भडेल।
आइया
फाइनली डन।
पहिरो पहिरो।
Rolling thunder, calling down my name. Why don't you hear me wonder? Ooh, ooh.
So guys, हामी अहिले ठ्याक्क लगाएर यो नारायणघाटको चोक आइपुग्यौँ। यहाँबाट हामी राइट लागेर बुटवल छिर्छौँ। खाना खाने ठाउँ खोजेको कहीँ भेटिएन। यता अगाडि गएर नारायणी किनारतिर त दामी स्ट्रिट फुडहरू त पाउँथ्यो, तर अब स्ट्रिट फुड यतिखेर त्यो पनि ठ्याक्क लगाएर 9:54 भनिसकेको थिएँ, 9:50 भएछ।
Oh, midnight highway,
ल नारायणी पुल, आम्मामा हेर न,
shining just like sun. Why don't you hear me wonder?
80 80 रे 80। त्यही भएर 80 भनेर म सक भइरहेको एकचोटि त।
Tell me, river, where your current flows.
मेरो दाइ यता खाना खाने ठाउँ कता होला राम्रो? खाना खाने ठाउँ?
खाना खाने अब एउटा यहीँ छ के अरे यो घरमा
अँ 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 चोकहरूमा पाउँछ?
खाना त्यहाँ पाउँछ कि घरमा पऱ्यो त।
अझै पर जानु पर्यो? ए ल हस् हस्, यहाँ अगाडि चोकमा छ अरे होइन, तर भएन भनेदेखि त उता भने कहाँ कहाँ।
Oh, stop your freight train, little lost man ride.
अब
Why don't you hear me wonder? Ooh, ooh.
हामी खाना खाने ठाउँमा आइपुग्यौँ। यो चाहिँ ठाउँको नाम के थियो अरे? लोकाहा कावासाती, कावासोती सोती रहेछ। ल ल गुड मर्निङ। गर्मी लास यो के हेरेर होला, खाना खाम खाना
त्यसको अगाडि खानै छैन मलाई। त्यो खायो त रातो।
कमेडी। ल हामीले अब भर्खरै खाना खाएर निक्ल्यौँ। खाना सो-सो थियो, त्यस्तो खतरा मिठो पनि थिएन, नमिठो पनि भन्न मिल्दैन, तर यस त्यस्तो टाइपको थियो। अनि म यो बाटो देखेर कस्तो विरक्त लाग्यो म्यान मलाई खासमा, किन थाहा छ? खानेकुराको लागि हामी होइन 170 कति किलोमिटर थियो होला, 197 किलोमिटरसम्म खाना खाने ठाउँ खोज्दा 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 नभेटेर बल्ल बल्ल एउटा ठाउँमा भेट्यो, अनि त्यहाँ खाइदिइहालेको। पेट भर्नको लागि खायो, मिठो नै चाहिँ थिएन, तर ठिकै छ, केही छैन। अब बाटो त एक्सट्रिम त्यो उ के भन्ने अब यसमा। अहिले म 70को स्पिडमा कुदिरहेको छु, It feels like कुदेकै छैन जस्तो लाग्यो क्या। अब मैले कतिमा कुदाउने यहाँनिर? 60को लिमिट छ, अझ 40को रहेछ यहाँ त। लास्टै सिधा बाटो क्या, लास्टै सिधा बाटो भने खालि। बल्ल हामी होइन एउटा डाँडा डाँडा एरियामा राइड गर्दैछौँ। सिधा बाटोबाट बल्ल अलिकति ट्विस्ट एन्ड टर्न आइसके पछाडि चाहिँ मजा आइरहेछ। महाकसम, नत्र त मलाई कस्तो बोर लागिसकेको थियो यार। यो ठाउँको नाम के हो? परामर्शदाता। यो त होइन, ठाउँको नाम होइन त्यो, दाउन्ने हो। ए कहाँ? नेपाल सरकार सडक दाउन्ने लेख्यो, तल देख्यो यार म्यान। प्याट नेपाल आइस भाटामा देख्यो नि। दाउन्ने सडक भनेको ठाउँ कटियो गाइज है। हो त हो, रुक। ए मलाई कहाँ रोक्नु लाग्यो? हो ल एकछिन अब 5 मिनट रोकेर जाने अब। हो चाक दुखिसक्यो भने। ए मुला पा झन्डै मेरो इन्डिकेटर भात दिएको अलिकतिले। यहाँ शीतल पनि छ अलिअलि। बाहुन्नेको सडक हो कि बाहुन्नको सडक हो थाहा छैन, तर आयो। ल हरिबिजोगवाला बाटो आइपुग्यो। बिस्तारै सर, ल तिमी अगाडि हिँड, ब्याग मैले हेर्नु पऱ्यो। अलिकति। गर्छ वीरगन्ज। ए पख पख, फेरि फुस्किसक्यो, फेरि फुस्किसक्यो, फेरि फुस्किसक्यो। तिमी ओर्लेर मिलाउ त तिमी आफै हुन्छ। ठुक्कमा के भएको यार त्यो? धेरै टाइट गऱ्यो क्या हामीले है। ओ धेरै टाइट गऱ्यो। बुटवल आइपुग्यो नि त। ल बुटवल आइपुग्यो। यहाँनिर चौतारी रहेछ म्यान, भुतिया चौतारी जस्तो देखिन्छ म्यान। हो भने अब बाटो कता हो त? हाइवे नै होला नि त होइन? होइन होइन, अगाडि नै हो। अघि तिमीले एउटा सर्टकट देखाएको छ भनेको थियौ नि त, त्यही भएर। ल छोडिदियो। होइन होइन, बस कर पगले काट्दियो। हो गुड। 256 किलोमिटरमा 1700को तेल गयो। हिसाब गर त केटा हो। 33.75। हो नाइस। 33को माइलेज दियो। ओ 33को माइलेज दियो अरे मलाई। त्यो अरूभन्दा नि त्यो पिच रोडै होइन, ऐना, पिच रोडकै ऐना जस्तो देखिने क्या टाढाको।
चाहिँ यहाँनिर टक्क लगाएर चिसो उखुको जुस खानको लागि रोकेको छौँ। के भन्नु छ
धेरै गर्मी भयो आज, त्यसैले उखुको जुस खान बसेको।
है सरलाई, के भन्नु छ?
नाकबाट पसिना आयो भने बुढीले माया गर्छ भन्थ्यो केटा हो, हेर यी तराई आउनु पर्ने रहेछ, बुढीले त कति माया गर्ने गर्ने।
नाकबाट पसिना आएको छैन उसको, फेरि बरु अर्कै ठाउँबाट आएको होला। यहाँसम्म आइपुगिन्जेलसम्म त मलाई लास्ट बोर लाग्यो यार, तिमीलाई के लाग्यो?
सुती सुती चलाउँ कि उठी उठी चलाउँ कि, आहा दिक्कै दिक्कै भयो, पुग्यो।
दिक्कै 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 रे। नवीनजी के भन्नुहुन्छ? दिक्कै लाग्यो?
झिकै झिकै माया छ तिमीलाई।
दिक्क दिक्कै लाग्यो। तर यार हाम्रो लागि भनेर यो तराई चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्यो यार। अझ यिनीहरू दुईजना त होइन उता मन्थलीतिर गयो नि त, त्यतातिर पनि गर्मी नै हुन्छ, तर गर्मी त गर्मी नै हुन्छ।
यति त हुँदैन, गर्मी काठमाडौँभन्दा चाहिँ धेरै नै हुन्छ।
अनि यहाँ आएर यस्तो लोकल उखु होइन, उखु पनि यत्रो पिद्दु पिद्दु उखु के, हाम्रो उतातिर त ठुल्ठुलो हुन्छ नि त, यहाँ त सानो रहेछ।
गन्नेका जुस यो इन्डियाबाट आउने होला।
आज शीतल शीतल नै छ गाइज होइन, खासमा टु बी अनेस्ट भन्नुपर्दाखेरि, नत्र भनेदेखि त यो पिक गर्मीमा यो बाटो चलाउनु पऱ्यो भए त मलाई टर्चरै हुन्थ्यो होला। थ्याङ्कफुली भगवान्ले एकदम साथ दिइरहनु भएको छ भन्ने बित्तिकै घाम लाग्यो। सो त्यस्तै हो गाइज, हामी बुटवल चोक पुगेको छौँ। खासमा यो रामनगर हो, अब यो बुटवल त बुटवलै हो, तर रामनगरवाला बुटवल यता हो कि यता हो? अब म्याप हेरौँ न के भने,
दाइ दाङ जाने बाटो कता होला? दाङ दाङ दाङ
यता
सिधै हो
यता रे, यता रे, यता जानु पऱ्यो क्या, यता। यता जा भन्दैछ त नि।
दाइ, यता हो कि यता हो?
उता अरे त, उता रे हौ, हेर त ल यो दाङ दाङ यता देखाइरहेछ, यता देखाइरहेछ त म्यापमा।
कता? यता भन्ने मलाई
त्यो मुला तोरी कता,
यतै हो।
त्यसमा हेर त म्यापमा ठिक करेक्ट देखाइरहेछ
उल्टो उल्टो भयो त यार।
ल। खै गिभ it to me. त्यो ट्याक्सीवाला भागिसकेछ म्या चुतिया। अब खोइ त अनि त्यही यतै देखाएको छ त, हेर त map. Lane A lane B lane C यतै हो क्या, म्यापले यतै देखाएको छ। अब गाइज भयङ्कर गर्मी छ होइन, अब सुन्छ कि सुन्दैन थाहा छैन, जे होस् गर्मी भयङ्कर छ। हामी बाटो लामोवालातिर आयौँ, भैरवातिर। सो हामी फर्किँदैछौँ।
अब फेरि बुटवल जान्छौँ अनि त्यहाँबाट दाङको लागि लाग्छौँ फेरि है त। ओ लास्टै गर्मी छ यार, बाटो बिर्सेर फेरि घुमाउनु पऱ्यो। खासमा यस्तो क्या हुन चाहिँ यताबाट पनि जान मिल्दो रहेछ, तर लास्टै लामो रहेछ, लेन्दी बाटो रहेछ। अनि गाह्रो छ, बिस्तारै हिँड्ने बिस्तारै, यो धेरै छिटो कुदाएर गर्मी निकै हुन्न, हावाले मजाले हानोस् न जिउलाई। गाइस यो दाङ आउनलाई त लास्टै रहेछ यार। आया मेरो चाक दुख्यो म्यान। आओ कहिले बन्छ होला त्यो बाटो म्यान? ओ my God, ओए ओए आमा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 । ओ my God, कहीँ केही लेखा छैन, कन्फ्युजन ही कन्फ्युजन है, सोल्युसन नहीं दिया। पगलहरू छ यार, पगलहरू। खोइ नमस्कार सबैजनालाई।
किन उमायो अनि यो चाहिँ किन उमायो?
हामी कुन ठाउँमा आइपुग्यो रे? कुन ठाउँमा आइपुग्यो भन न मलाई।
नेपाली नहीं आता।
नेपाली नयाँ त ठाउँको नाम त थाहा होला नि।
हम कौन से लोकेशन पे आ गए?
ठाउँ का बूढ़ी नहीं, बूढ़ी।
अँ बोडे,
हाँ।
बोडे गाउँ।
काठमाडौँको बोडे होइन यहाँनिर, यो कुन चाहिँको बोडे? बोडे मा कस्तो आइपुग्यो हामी।
ए बोर्डर है क्या?
बॉर्डर है ना, कैंप।
कुन बोर्डर? यही हो?
कैंप है, कैंप कैंप।
ए ओके, त्योबाट उता इन्डिया कता?
हाँ। नेपाली।
नेपालै हो? ठिक छ ठिक छ। उसलाई नेपाली आउँदैन अरे, मा कसम मलाई हिन्दी राम्रोसित बोल्न आउँदैन, सरी। लास्टै ठिस बाटो छ मा कसम, नआयो नि हुन्छ यताबाट, मलाई यस्तो रिस उठिसक्यो।
चिसो खानेहरू केटाहरू
चाक दुखेर यस्तो गाह्रो भएको छोडिदियो।
यसरी बस्नु पऱ्यो यहाँ।
अझै अझै कति छ यार यो दाङसम्म कति छ यो? अझै छ? अब छैन?
यो उ चाहिँ अफरोड।
अफरोड हो, आधा किलोमिटर मात्र छ रहेछ, सेट म्यान। तर ठिक छ, अब बस्छ कि हामी काठमाडौँबाट।
हामी त्यतै गएको थियौँ, फेरि जान्ने भएर फर्केका।
अँ आफै जाने भएको
अर्काले लगाइदिएको अब अर्काले भन्यो
होइन। खासमा हामी उता गएको थियो, अनि एकजना ट्याक्सी ड्राइभरले सोधेको यताबाट बाटो हो भन्छ, हामी त सोचे यतैबाट होला भनेर आएको।
यहीँ निस्किन, यतै गोर्सिया निस्किन, यो त्यहाँबाट
क्यामेरालाई अलिकति यता फर्काउ त।
3 किलोमिटर उता अगाडि निस्किन आइन्थ्यो कि यहीँ आइन्थ्यो निस्किन।
हो अलि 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 हो ल।
ट्याक्सी ड्राइभरले यतै देखाउनु भयो, पहिला यता आइयो, म्यापले उता देखायो, फेरि उता गइयो, फेरि त्यहाँबाट फर्केर अनि यतैबाट आइयो।
यो थोत्रे बाटो रहेछ यार। अबको 2-3 वर्ष मात्र राम्रो होला कि,
2 1 वर्षमा हुन्छ होला त।
हुन्छ, 2 वर्षभित्र
नत्र खुट्टा भाँचिदिन्छु भनेछ।
होइन, त्यो नगरी हुन्छ, लिने छोडिदिने, अब हिँड्ने 15-20 वर्षसम्म चाहिँ त्यही त।
केटा बदाम सेक खाने हो? बदाम सेक
बदाम सेक चिसो हुन्छ आइस बास ल बनाइदियो, खाइदिउँ, भोक लागिसक्यो।
चिसै त भन्ने त खाने, ठन्डा हो त
नखाने? खाने? तिमी नखाने भने खाने भने नो।
नखाने रे।
ए यता छ, यता शौचालय उता छ। जे ठाउँ ठाउँमा शौचालयहरू पनि व्यवस्था रहेछ, त्यो चाहिँ खुसी लाग्यो। तिमी फोको उठाइसक्यो यार म्यान, के गरेर चलाएको यार तिमीले? मेरो त त्यस्तो केही छैन होइन। सो यहाँसम्म आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ you can choose alternate way होइन, उता भैरवावाला।
नआउनुहोस्, होइन आउँदैन, आउनुहोस्।
अनि भैरवावाला चाहिँ कता निक्लिन्छ? अब अलि अगाडि निक्लिन्छ कि यतै निक्लिन्छ भैरवाबाट आउनेवाला चाहिँ?
भैरवबाट आउने यता यता तौलिया भएर यहाँ आउन त्यहाँ पनि निस्किन्छ, यहाँ पनि निस्किन्छ, अगाडि गएर चनौटा चनौटा उताबाट चनौटा गरी
ए।
ठुलो छ बाटो त्यता। ए ल चनौटा निक्लिन्थ्यो अरे है। सो
तपाईँहरूलाई यो बाटो यताबाट भयो, जहाँ बारे पनि यहाँबाट भए पनि भयो। यो गोर्सी यहाँबाट भन्ने ठाउँबाट चाहिँ तौलिया, तौलिया भैरवा, भैरवाबाट चाहिँ बर्घाट।
ए उता लुम्बिनी पनि सुन्छ कि के त्यो भैरव जाँदा है? ए त्यही त, हामीले बाटो बाटोमा लुम्बिनी चाहिँ देखाएको थियो, त्यतै हो कि होइन थाहै भएन। त्यताबाट छिर्यो भने चाहिँ लुम्बिनी छिर्छ। ए ल है।
गेटको अगाडि
सो मेबी हामी फर्किँदाखेरि चाहिँ लुम्बिनी पनि भ्याउँछौँ कि भ्याउँदैनौँ त्यो थाहा छैन, तर let's see. अहिलेलाई चाहिँ हामी अब दाङको लागि निक्लेको, अझै अलमोस्ट लाइक 80 किलोमिटर्स बाँकी होला, 80 किलोमिटर बाँकी होला दाङको। गोराई 40
बढी छ यहाँबाट।
हो, 80,
अब यहाँबाट 50, 25, 50, 75, 21, लगभग 120।
के
अझै 100 किलोमिटर छ। सो अझै 100 किलोमिटर छ। सो गोराई साथीको बिहेमा आएको हेर्नु न, यस्तो छ ताल, मुखै रातो भइसक्यो। सन्देशजी घराई चोकमै
अब 100 किलोमिटर
अब 3 घन्टामा पुग्छ होला हामी। अबको अलिकति अगाडि गएपछि त बाटो यस्तो छैन, राम्रो छ। त्यसो भए त हामी पुग्छौँ 2 घन्टामा, राम्रो चलाउँछौँ हामी।
राम्रै चलाएर त उठ्न
यो यहाँनिर वर्कसपहरू पनि रहेनछ, अलिकति चेनमा तेल हालौँ भनेको। अगाडि छ? ए ल अगाडि तेल हालेर जानुपर्छ चेनमा, त्यो अब धेरै ड्राई भइसक्यो मेरो त्यो एकदम टर्क हाई छ नि त
सेतो देखाएर स्प्रोकेट पनि
मेरो। अँ त्यही त धेरै त्यो होइन, मेरो यस्तो तातो हुन्छ त्यो चेन पकेट, छुनै सकिँदैन
त्यत्रो घुम्नु
होइन, त्यही त धेरै घुमामा आयो नि त। अनि
हेलमेट एकछिन नलगाउँ न यार।
ल गाइज अब हामी बदाम लस्सी खान्छौँ। लस्सी हो के हो?
ए बदाम सेक
बदाम सेक खान्छौँ होइन, सेकोका सेक, आसिफ सेक होइन कि बदाम सेक खान्छौँ। अनि हाम्रो न्यू कपिलवस्तु आइसक्रिम, के भन्छ यसलाई, ठेला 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 स्टल, बहुत फरक है।
स्टल है भाइ, ठेला नै स्टल स्टल, बहुत फरक है।
सरी ल अब यति नै हो। ओके गाइज होइन, हामी अब त्यो अघिनको ठाउँमा गफ गरेर झन्डै 10 मिनट जति बाइक चलायौँ। त्यस पछाडि चाहिँ एकदम राम्रो बाटो आइरहेको छ अहिले चाहिँ, ठ्याक्क लाएर खेतै खेतको बिचमा road, and it's good. Thankfully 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 राम्रो बाटो आइपुगेको छ। काख दुखेर यस्तो गाह्रो भइसकेको थियो, now it's good. अनि चम्पापुर आइपुग्यो, हिन्दी फिल्मको चम्पापुर आइपुग्यो गाइज। जय हनुमानजी की जय। सो हामी अहिले कुनै एउटा अननोन लोकेसनमा छौँ। केटाहरू यहाँनिर लडिसके,
हामी यो अनकन्टार जङ्गलमा चितुवाको प्रतीक्षामा छौँ, कतिखेर आउँछ?
यस्तो कुदिरहेछ गाडीहरू होइन, क्रेजी लास्टै। अनि यहाँनिर चाहिँ शीतल खोज्नलाई बल्ल बल्ल खासमा यो ठाउँमा शीतल पाइरहेछ होइन, नत्र भनेदेखि चाहिँ भयङ्करै गर्मी छ, भयङ्करै गर्मी छ। यो पनि यहाँ पनि शीतल त छैन। अच्छा यस्तो टर्चर जस्तो फिल भइसक्यो, एकछिन रेस्ट गरौँ।
छाया।
लास्टै गर्मी पनि छ। अनि हाइड्रेसनको लागि पानी चाहिँ हामीले बोक्नुपर्ने थियो क्या, मैले मात्र बोकेँ, टाउको दुख्न थाल्यो क्या त्यो गर्मीले क्या। ल viral plane finally हामी के रे भुर्तीबाङ, के हो रे ठाउँको नाम? के भालुबाङ, के रे भालुहाङ, के हो यस्तो ठाउँको नाम पनि के हो। बेलुकाको 5:45 भइसकेको छ अनि हामी पागल भइसकेको छौँ। Almost like 400 and something kilometer run भइसक्यो होइन, and it's going not that well but going well. अहिलेसम्मको लागि केही पनि भएको छैन, we are doing great. 1000को petrol गयो फेरि मेरोमा। कुन पुल हो यो? लामै छ। भालु बाङ्गु यहाँनिर खाने केही? के खाने? मोमो? रोक, यहीँ मोमो खाने भने न खाजा।
ल।
अहिले चाहिँ हामी दाङ प्रवेश गरिसकेको छौँ, जिल्ला वाइज दाङ प्रवेश गरिसकेका छौँ। यो खोलाले छुट्याउँछ होइन त दाङ र उसलाई? दाङले छुट्याउँछ, यो खोलाले छुट्याउँछ है जिल्ला? अञ्चलले छुट्याइदियो। ए राप्ती अञ्चल होइन त यो? अब यो जिल्ला पनि भयो, दाङ जिल्ला होइन? राप्ती अञ्चल, दाङ जिल्ला। खोला भर्खर यहाँनिर एउटा भयङ्करको बडेमानको खोला थियो होइन, तर पानी आएको रहन्छ त्यसमा। ठिकै छ। अब हाम्रो कार्यक्रम अझै समाप्त भएको छैन, अझै बाँकी छ होइन। अब जाँदैछौँ, अझै बाँकी छ। यहाँसम्म हेर्दै हुनुहुन्थ्यो भनेदेखि के भइरहेछ, के लाग्यो, do let me know in the comment section होइन। हाम्रो रामजीको आँखा पुरा भयङ्कर लाल लाल हो गया है होइन। अनि हाम्रो नवीनजीको सरी, ओ my God यार, यस्तो हरिबिजोग भएर बसिरहेछ। Even though it's going great till now. अब यस्तै हो होइन। ल अहिले अब केही कुरा बाँकी हुनसक्छ, let's see है त। Finally we are back on road. अब चाहिँ हाम्रो नेक्स्ट स्टप नै घोराई हुन्छ होला। अबको 1.5 घन्टामा हामी घोराई पुग्छौँ भन्ने एक्सपेक्टेसन छ मेरो मात्र होइन, हामी तिनैजनाको। Let's see के हुन्छ। 1.5 घन्टा मात्रै पुग्नु पऱ्यो because 6:30 यहाँ भइसक्यो। अब यहाँनिर अब आधी घन्टा जति त हामी बसेर खाजासाजा खायौँ, कुल डाउन भयौँ, अनि क्याफेनहरू पनि हल्का खायौँ, जसले गर्दाखेरि चाहिँ इनर्जी बुस्ट हुन्छ। गाइज अब चाहिँ जम्मा 23 किलोमिटर मात्र बाँकी छ अरे। सो यहाँनिर अर्जुन खोला के के भन्नेबाट चाहिँ we have to take right देखेँ। अब त्यस पछाडि चाहिँ हामी लाग्दैछौँ। बाटो सेक्सी छ, दामी छ। अब चाहिँ शीतल भएर पनि रमाइलो भइरहेछ। अघि न त त्यो अफरोडमा चाहिँ पेनी न्यास नै भइरहेको थियो। अब जाउँ न, रमाइलो छ, केटाहरू मस्त चलाइरहेछन् हाम्रो। ल चाकचोक गर्नु पऱ्यो भन्छ सबैजना। एकदम गाह्रो लङ राइडमा चाहिँ सबभन्दा मेन दुख्ने भनेको चाहिँ यही हो। अनि त्यसको लागि चाहिँ मान्छेहरूले त्यो जेल प्याडहरू युज गरेर हुन्छ, त्यसको चाहिँ कतिको युज छ, युजफुल छ कि छैन भनेर चाहिँ मलाई केही आइडिया छैन। यदि तपाईँहरूलाई थाहा छ भनेदेखि do let me know in the comment section. अरू त यस्तै हो। ओए मैले उडाएको होइन बाबा, डरलाग्दो जङ्गल छोडेर दाङ त दाङै हो, कुन दाङ हो यो? अब यो पुरानो दाङ, यो त तुलसीपुर रहेछ। ल ठिकै छ, घरहरू पुरानो पुरानो घरहरू रहेछ। यदि तपाईँहरूलाई सुटिङ गर्नु मन छ भनेदेखि यहाँ आउनु मिल्यो, चट्ट लाएर है। ल रामजी र म फाइनली, रामजी र म न होइन, रामजी म र नवीनजी मजी घोराई आइपुग्न लागिसकेको छौँ। यहाँबाट हामीले परबाट घोराई सिमेन्ट होला सायद, त्यो पुरा ठुलो फ्याक्ट्री त्यहाँनिर देख्दैछौँ। अनि बेलुकाको 7:30 हुँदैछ। We are almost there. चाक दुखेर यस्तो भइसक्यो कि होइन। ए कत्रो ठुलो रहेछ यार फ्याक्ट्री त है, कत्रो ठुलो क्या है। घोराई सिमेन्टको त यहाँ रहेछ है, ठुलो रहेछ है। गाइज हामी घोराई होइन, सन्देशको घर पुग्न लागिसकेको छौँ। कताबाट लेफ्ट हो, कताबाट राइट हो हेर त, होइन? ओके, यहाँनिर टक्क लगाएर स्ट्रिट लाइट पनि रहेछ। सिधा अब यता यता यता, राइट लेफ्ट सिधै भन्छ मोरा, कता सिधा कता सिधा। ओ my God, ल ए यहाँ त बजारै रहेछ नि त। ल ह्याप्पी बर्थडे टु you भेटियो। ओ my God, ल welcome to the good night सरजी।
को यो
यस्तो यस्तो खुसी, यस्तो खुसी छ मान्छे यार, साँच्चीकै खुसी हो नि। आयो हामी यस्तो पाराले आएको छौँ, तिमी मरा कस्तो ह्यान्डसम, आमा के साह्रो हो फेरि।
भन्नु पर्छ नि भिडियो बनाउँछ होइन। यहाँ भित्र तिमीहरू बस्दै आयो क्या हो?
खोइ बाबा खोइ भित्र हुनु त।
बस्दै आएको
बस्नै पर्ने भएको क्या फेरि, नत्र भने त बिहानै हिँडेको त छिटै आउँछ जस्तो लाग्थ्यो।
होइन, त्यो गर्मीले कस्तो हिँड्नै सकिएन कि फेरि दिउँसो चाहिँ के कतै कतै पानी यसको कता
हो चाहिँ के हो यो? ए भडेलको हो यो? ल ल भडेलको भने त महँगै सामान हो। क्यामेरा स्यामेरा होला नि के।
के करायो?
के छ
ए पह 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 पह, I'm here, I'm here, I'm here. केटाहरूले फेरि अहिले खै केटा केटा हो जानिसक्यो सरले। खोल्यो ल, खोल्यो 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 खोल्यो।
यताको त पनि फेरि के छ अब? केही छैन। विदेशै जान लाग्छ यता चाहिँ।
ओ my God,
मायाको
के छ त छैन छैन। Let's go.
एकदम उसले गरिहाल्छ।
Oh my God. अयो मैले लेखेँ नि। ए तल तल रहेछ।
हामी चाहिँ अब यसो होइन, हामी बेहुला घर जाँदैछौँ गाइज। यो साइड लाउँ न, यता हिँड न।
के गर्छ गर्छ मरा। सो
हामी चाहिँ यसो होइन रङ्गी चङ्गी घरमा आइपुग्यौँ होइन गाइज।
ओ my झिलिमिली भयो।
अब हामी यहाँबाट भित्र कसरी जाने हो होइन?
कसरी ढोका गेट खोल्ने अनि जाने।
हामी अब हाम फालेर जाने हो कि के गरेर जाने?
ल हामी फेरि एकचोटि all the very best and best wishes to next life.
सन्देश त बोस ए होइन
Send us the boss. अझ ढोका खोल न
होइन, टिङरिङ टिङरिङ राख होला नि।
कहाँ आउँदाखेरि कल गर भने।
ए
पनि हो। ल हामी गोल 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 हेरौँ, गोल। क्रिकेट आएको होला, क्रिकेट फुटबल आयो होला।
यो भयो
नवीनको साथ त लगाउँदै आज।
किन हो गरेको बिचमा र।
होइन होइन, यस्तो क्या अब
मलाई त रौँ पनि हल्दैन।
ओके, सो आज डे वानको एन्ड यसरी भयो। हाम्रो राम सर पुरा ब्ल्याङ्क लगाएर सुतिसक्यो। नवीन सर हाई भनिदिनु त।
हजुर, हेलो,
हाई होइन, बाई।
ओइ मुला म कहाँ सुतेँ?
बाई बाई।
ल ल अब हामी सुत्दैछौँ।
सुते छैन।
आजको मासु भात कार्यक्रम सन्देशकोमा गएर खाइयो आइयो। मासु भात त खान सकिनँ, मासु चिउरा खाइयो आइयो। म चाहिँ केटाहरूले चाहिँ भात पनि अलिअलि खाइदिनु भयो, thank you so much भन्दैछ सन्देशले। यस्तै हो। ल सी you on भोलिको दिनमा। भोलिको दिनमा के हुन्छ भन्दाखेरि हल्दी रे, आमा इङ्ग्लिस स्टाइलको के के हुँदैछ ल। सो के के हुन्छ अब हेरौँ। मेरो लागि चाहिँ फर्स्ट टाइम हो।
के भयो?
सानो भइसक्यो।
ल bye bye. Morning, this is day 2। अनि हामी उठिसकेको छौँ। टाइम 9 बज्न लाग्यो ए 8 बज्न लागेको छ। हुन चाहिँ अलिकति चाँडै उठेको थियो। अनि यसो एडिटिङ हान्न खोजिरहेको थिएँ मैले, भइरहेको थिएन, हुँदैछ, काटकुटको चलिरहेछ। अनि हाम्रो नवीनजी ड्रिङ्किङ कफी अहिले। रामजी हाई भनिदिनु त ल सबैजनालाई। हेलो।
हेलो हेलो।
आराम आराम हो
यहाँ के के छ अरे एकदम, म त एकदम
नवीनजी, आराम हो, एकदम आराम
एकदम आराम। अब कफी खाइन्छ अनि सन्देशकोमा गइन्छ।
गइन्छ। ल ल सन्देश सर, we are coming. अब त्यस्तै हो। देख्यो त, देख्यो त, सक्छ त घामलाई। आमामा पहिलो स्पर्श।
पहिलो स्पर्श नै पीडादायक।
अयो केटा हो, लास्टै गर्मी छ। ल
पुरै दाना त कहाँसम्म पुग्दो रहेछ।
यो अझै जान्छ। ल क्रेजी हो नि, तर यत्रो चाहिँदैन यो चाहिँ होइन, हामी यस्तै हो है। ल ओके, अहिले चाहिँ अब स्टेबल भयो। अब हामी चाहिँ खासमा भनिदिने हो भने उता सन्देशकोमा जानु लाग्यो, सन्देशको हल्दी गर्दैछ
बेसार लाउनु, बेसार डल्ला।
बेसारलाई भन्दा नि। यो चाहिँ फर्स्ट टाइम हो नि त। सो मैले चाहिँ अब देखेको भने मुभीहरूमा त हो नि होइन, त्यस्तो त अब एक्सपिरियन्स गरेको छैन। सो आज एक्सपिरियन्स पनि हुनेवाला छ, त्यही नै हो। ठिक छ नि, गोरो गोरो भएर होइन है, गोरो भयो, लास्टै गोरो भयो है, पहिलाभन्दा नि गोरो भयो क्या।
गोरो भए क्यामेरा खोलेर गोरो भएको छ भन्दैछ, कस्तो भन्न खोज्यो पहिला
होइन साँच्ची हो, पहिलाभन्दा नि गोरो भयो क्या। तिमी उता गइसके पछाडि चाहिँ अझै अलि धेरै गोरो भयो है।
भुइँमा।
अब हातमा पनि गर्छु, हातमा पनि, अब हातमा पनि, खुट्टामा पनि लगाइदिन्छु।
ओहो ल ल, कङ्ग्रेचुलेसन्स वान्स अगेन है। अब यही लाउने त होला नि होइन? ल
पुरा मोल्दैछौ त।
यस्तै गर्ने हो रे। अनि यो के अरे देखिने पार्टहरू पाएँ।
कोकालाई लास्ट मोल्दैछ त।
ल हाम्रो यहाँनिर हल्दी सरको पछाडि चलिरहेछ, अनि हामी यहाँनिर बसिरहेको छौँ होइन। के अरे फर्स्ट टाइम हल्दी हो नि त होइन? फर्स्ट टाइम हो नि, फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम हो,
सरको पनि फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम हो भने।
हाम्रो सरको अझै बाँकी रहेछ अलिअलि हल्दी सल्दी, तर एक्सट्रिमै हुँदो रहेछ है, रमाइलो भयो। जस
टपमा होला
नदेखिएको बेको हल्दीको बे
हल्दी, हल्दीको यास बेको हल्दी, बेको हल्दी।
सेट, नदेखिएको हल्दी पनि देखियो अनि रमाइलो पनि भयो। नाचगान त घडै गर्दो रहेछन्, पुरा सबजना डान्सर रहेछन् यार तिनीहरू। अब माथि गएर एक्चुली सावर लिउँ अनि त्यस पछाडि निक्ल्यौँ। सावर लिनु पर्ला जस्तो भइरहेछ मलाई त। ओके, सो हामी अहिले घोराईकै पार्किङ सेक्सनमा आएको छौँ। यसलाई चाहिँ पार्क के अरे वास गर्नुपर्ने छ। एकजना ब्रदरले मेरो टायरको पुरा देखिरहेको थियो, कसले हो यहाँनिर के अरे गइसक्यो होइन, अब फेर्ने बेला भएको छ। Let me know कुन चाहिँ टायर बेस्ट हुन्छ, त्यो त छँदैछ।
यो बन्द गर्ने के अरे योबाट
खिच नि माथि
खिचिरहने हो।
खिचिरहने होइन, खिच न छोड्ने
Hello guys, I will be taking over Bhadel's vlog now. हामी चाहिँ अब सन्देशको घरनिर छौँ। सो सन्देश चाहिँ रेडी हुँदैछ। सो त्यसपछि चाहिँ हामी सन्देशको मेहेन्दीतिर जाँदैछौँ। 10 मिनट्स जति लाग्छ होला।
काख भिजेको है मेरो यहाँ अलिकति भिज्यो नि त अलिअलि।
रामजी यता हुनुहुन्छ।
बिहेको घर चाहिँ यतापट्टि मेरो राइटमा छ होइन, त्यो मरा बाहिर निक्लेको छैन अझैसम्म, पर्फर्मिङ सम रिचुअल्स मेबी। अनि हामी सबजना हल्दीको लागि चाहिँ पहिलोपटक जान लागेको हो। यो कस्तो हुन्छ के हुन्छ चाहिँ तँलाई पनि थाहा छैन है भाइ? थाहा छैन यसलाई पनि, मलाई पनि थाहा छैन।
So let's see, भाउजूको घर जाने हो रे, हल्दी लगाउन जाने रे होइन कि लाउने हो, कस्तो हुन्छ के हुन्छ?
मेहेन्दी लगाउन जाने।
मेहेन्दी लगाइदिने। ओ this is हल्दी होइन मेहेन्दी रहेछ यो चाहिँ। त्यसो भए अर्को सेरेमनी रहेछ नि त, हल्दी त सकिसक्यो बिहान। Okay so that's it. Nice.
भर्खर पानी परेर रहेको छ, आकाश पनि ठ्याक्क खुलेको छ।
अँ ओ देखेँ देखेँ देखेँ।
ए बेहुला त उहाँ माथि हुनुहुन्छ हाम्रो जोला सर।
ओ बेहुला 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 ऊ माथि हाई गरिदेऊ न खै यस्तो, अलि अलि ठुलो हाई गर्नु देख्दै देख्दैन नि।
ए ह्यान्डसम आएर चाहिँ पनि।
हो ल ल सो फाइनली अब 7:30 बजे चाहिँ हामी जान लागेको छौँ होइन। बेको गाडी चाहिँ यतापट्टि छ होइन, बेको होइन दुलाको। अनि हाम्रो सर यता हुनुहुन्छ, म टक्क लगाएर रेडी भइसकेँ। सो अब जाउँ न त, let's go. Guys हामी दुलैको घर आइपुग्यौँ, भाउजूको त्यही होला। यसो हेर्दा त झिलिमिली त्यही मात्र छ होइन। अरूभन्दा नि यार डान्स सुरु भइदियो गाइज होइन, हामी दर्शकहरू।
Hello guys, good morning. This is day 3। हिजो टक्क लाएर मेहेन्दी पनि गरियो, हेल्दी पनि, हल्दी पनि भयो, मेहेन्दी पनि भयो। अनि आयो सुतियो, 10-11 बजे थियो होला हिजो पनि है। सो हिजो चाहिँ प्रपरली एन्ड गर्न पाएन, आएर सुतिहाल्यो, रेस्ट चाहिरहेको थियो टाइपको भइरहेको थियो। अनि हामी आज उठ्नुपर्ने हो चाँडै, तर उठेको छैन अहिलेसम्म। यो 9 बज्न लागिसक्यो, हामी यहीँ बेडमै बसिरहेछौँ। अब घाम वाइल्डै गर्मी छ क्या, बाहिर जाने बित्तिकै हप्प गर्मी छ, त्यो चाहिँ एकदम फिल भइरहेछ। अब भने चाहिँ हामी रेडी भएर यसो कफी सफी खान जानु पर्ला जस्तो छ है। हुन्छ नवीनजी? ओके रामजी, ओ म रामजी, ल रामजी पुरा आँखा चिम्लेर हुन्छ भनिसक्यो ल। सो अब उठौँ एन्ड let's go.
Ghorahi चाहिँ होइन खासमा भन्ने हो भने एकदम अर्बन जस्तो फिल हुन्छ क्या मलाई।
राइट है, अगाडिकोबाट।
अगाडिकोबाट राइट, ओके। अनि अहिले चाहिँ हामी अब यहाँ अन्डरग्राउन्ड क्याफे भन्ने जान लागेको छौँ। नितेश भाइको खोइ क्याफे हो कि के हो थाहा छैन। अब यो हो
होइन, अगाडि अगाडि।
यो ल guys, are you comedy me? अब जाउँ। खोलिसकेको छैन कि खोलेको छैन कि के हो? ओपन हुनु बाँकी हो कि भइसक्यो हो? भइसक्यो। कता बस्ने? यतै बस्ने? कफी खाउँ न यार। नमस्ते नमस्ते। यो हामी अब रेडी भइसकेको अवस्था त छैन, रेडी हुँदैछौँ। काम यस्तो चलिरहेछ। अब कोट लगाउने, लुगाहरूलाई चाहिँ एकदम प्याक गर्नुपर्ने भएको छ। ल गाइज, हामीले भर्खरै एउटा वर्ल्ड कपको म्याच पनि के अरे रिजल्ट हेऱ्यौँ। पहिला सुरुमा जोर्डन होइन, जोर्डनले जितिरहेको थियो, पछि त ल अल्जेरियाले लगिदिएछ। टक्क लाएर बे भोजको लागि हिँड्दैछौँ। अनि सबैजना तिनैजना रेडी हो त?
एकदम।
ल ल है, बे घरमा पुरा ठ्याक्कै हामी आइपुग्नु र पञ्चे बाजा पनि एकैचोटि बज्यो।
हामी चाँडो आएको कि ढिलो आएको देख्यो? हामी करेक्ट टाइममा आइपुग्यौँ।
ढिलो आयो यहाँ अलिक कत्रो काम थियो।
म यहाँ पसिनाले पसिना पसिना भइसक्यो। ठिक छ। यो चाहिँ के हो?
यो मिक्स सबै।
होइन, मिक्स भन्नाले के?
यसलाई सगुन भन्छन् कि दुला जतिजना।
ए खाने हो?
होइन, खाने
ओके, सो हामी यहाँनिर ठ्याक्क लगाएर बेहुली बेघर, अहिलेलाई बेघरै भनौँ होइन, पार्टी प्यालेस हुन्छ तर बेघरमा आइपुगिसकेको छौँ। ठिक छ रामजी बवाल अनि दुला। यो मलाई चाहिँ बाहुन जस्तो देखिरहेको रहेछ म्यान है, यसो हेर्दाखेरि मतलब त्यो बिहे गराउने बाहुन जस्तो। ठिकै छ। मन्त्र पढ्न त अब रेडी भएर त्यहाँनिर त्यहाँ टक्क लगाएर जग्गेमा गएर होइन मन्त्र पढ्न मात्र बाँकी होला होइन त। जोस नाइस वान। अब चाहिँ हामी बसिरहेछौँ। भाइ नाच्न खोज्दैन यार, कहाँबाट यार। यहाँनिर त के के हुँदो रहेछ होइन, सम्धि सम्धिको बिचमा नि यस्तो खुट्टा जुत्ता खोलेर पूजा गर्नु हुँदो रहेछ। ल एक्सट्रिम छ त। अब सन्देशले के खायो के खाएन थाहा छैन, तर पानी पर्यो।
व्यापक पर्यो।
ल गाइज हामी अटोमा जान्छौँ।
सोधेन होला नि, पर्स बोकेर होइन।
2 hours later.
यतापट्टि चाहिँ पुरा बेहुलीको पार्टनर, बेहुलीको पट्टिको सबैजना नाच्दै हुनुहुन्छ। क्रेजी हुँदो रहेछ। बेहुलाको जुत्ता यहाँ छ, हातबाट छोडेकै छैन।
कहाँ छ?
यहाँनिर सालीहरूले लिएर दिएकै छैन।
एकैछिन हल्का।
सक्छ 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 सक्छ। सकियो नि त आजको दिन त सकियो नि त गाइज।
वाट्सअप गाइस, वाट्सअप। हामी चाहिँ अब अलिकति बाँकी छ, सकेको छैन, हामी पड्काउन बाँकी छौँ।
अझै अलिकति बाँकी छ होइन, उता गएर पटाका पड्काउनु पर्ने कुरा थियो होइन। हामी अलिकति जाँदैछौँ।
हामीलाई इमर्जेन्सी आइलाग्यो, अप्रत्याशित
ए त्यस्तो अब सबै कुराहरू भन्न मिल्दैन, तर जे होस् अझै बाँकी छ। हामी चाहिँ अब यहाँनिर दुला दुलैलाई छोडेर अगाडि आइसकेका छौँ है त।
अगाडि भइरहेछौँ।
Hello guys, good morning. This is day 4. This is day 4. अनि हामी उठिसकेको छौँ। आज लास्ट डे नै भनौँ, भोलि त हामी निक्लिनु पर्ने छ, बिहानै निक्लिन्छौँ अर्ली मर्निङ। सो हामी रेडी भइसकेको छौँ। अहिले चाहिँ अब कफी हन्ट कतातिर पाउँछ, let's go. अनि यस्तै हो स्थिति, गम्भीर छ। यहाँ पनि थियो तर यहाँको चाहिँ अलि मलाई ठिस लाग्यो। पख एकैछिन केटा हो, मेरो हिजोको प्यान्ट ए भइहाल्यो, छोडिदियो। ओए थाहा हुन्छ म्यान, बाहिरको छुट्टै छ भनेर, वेदर बाहिरको वेदर छुट्टै छ। ए पख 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 पख, चाबी चाबी बाइकको तिमीले आयो? पख पख बाइकको चाबी। अर्ली मर्निङ 7 बज्दैछ एन्ड हामी चाहिँ यसो बजार डुल्न निक्लेको छौँ। के टेम्पल थियो नि यार, मलाई यादै भएन यार, के हो टेम्पल थियो नि टेम्पल। रुक है म एकचोटि म्याप हेर्छु ल, कुन चाहिँ मन्दिर थियो नि, मन्दिर गएको जस्तो नि हुन्छ। मन्दिर थियो नि, मन्दिर कहाँनिर के मन्दिर थियो नि यतातिर जाऊ भनेको थियो नि हामीलाई, यो मन्दिर चाहिँ जाऊ भनेको थियो नि,
त्यो त धारापानी।
तारापानी टेम्पल होइन? गुड। अलिकति यता आइएछ, यताबाट भेदा सिधा थियो अघिनकोबाट, यताबाट अलिकति अगाडिबाट उठौँ न, लेफ्ट टर्निङ छ ल। हजुर खोला खोला कुन चाहिँ खोला हो थाहा छैन, तर खोलामा आइपुग्यौँ हामी। Crazy crazy. यतै होइन, क्रेजी छ त बाटो त यार। Nice man. ओहो ल हामी आइपुग्यौँ है, आइपुग्यौँ। कता हो कता हो? ल गाइज हामी चाहिँ अब टक्क लगाएर यो धारापानी टेम्पल एरियामा आइपुगिसकेको छौँ। Not like ठुलै रहेछ यार ठाउँ चाहिँ है, अनि पुरा क्रेजी छ त।
घोराईको पशुपति
घोराईको पशुपति
महादेव भएपछि त्यही
त्यो पनि हो। ल हामी मूल मन्दिर आइपुग्यौँ बल्ल। त्यो माथि छ त्रिशुल चाहिँ, ठुलो त्रिशुल भनेर पाण्डवेश्वर मन्दिर। मूल मन्दिर यो हो कि कुन हो? गणेश मन्दिर, सूर्यनारायण मन्दिर, यतापट्टि चाहिँ हनुमान मन्दिर रहेछ। माथि तपाईँहरूले देख्नुभयो त्रिशुल, अलिक साइडबाट गऱ्यो भने माथि देखिन्छ होला। ल विश्वको सबसे ठुलो त्रिशुल होला त। हेलो गाइज, हामी अहिले यहाँनिर धारापानी टेम्पल परिसर एरियामा छौँ। टन्नै रहेछ यार टेम्पलहरू त, मैले त्यत्रो धेरै टेम्पल छ भनेर एक्सपेक्टै गरिरहेको थिएन। कस्तो ठुलो ठाउँ रहेछ है घुम्नलाई। सो यदि तपाईँहरू पनि आइरहनु भएको छ भनेदेखि यहाँनिर चट्ट लगाएर एकछिन पसेर घुम्दा हुन्छ। हामीले आधी घन्टामा सबै घुमेर भ्याइसक्यौँ, आधी घन्टा पनि लागेन होला अझ मस्त भन्ने पनि। बिहान आएको थियौँ, बिहानै भयो। अहिले यहाँनिर ठ्याक्क लगाएर भन्यो भनेदेखि 7:43। अब हामी यहाँनिर चिया नास्ता गर्न लागेको छौँ, अनि त्यस पछाडि we will go back to hotel. आजको दिन एउटा अझ स्पेसल छ, आज भोज छ होइन त, पार्टी। ल ठिकै छ। ओभरअल आउनुपर्ने ठाउँ हो घोराई आउँदाखेरि चाहिँ you have to visit this place है, म त्यही भन्न चाहन्छु। ओके गाइज, सो हामी यहाँनिर के अरे यो धारापानी टेम्पलबाट अलिकति अगाडि आइसकेपछि खोलामा जाँदैछौँ, खोला तर्न लागेको छौँ। पुरा हामी यहाँनिर चितवन जसरी नै होइन, उतातिर क्रेजी। ल यो त खोलाबारी आउँदाखेरि त ठुलै आउँछ होला यार।
अरू आउँदैन होला। के हो घाँस त कस्तो छ। हामी अघि ऊ त्यो टेम्पू त्यो पुलबाट आएको। ओए ल है रिभर क्रसिङ है, ऊ जाओस् पहिला। जाऊ जाऊ ल जाऊ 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 जाऊ, भिडियो बनाउनु पऱ्यो। सिधा हिँड न त्यताबाट, ननस्टप हिँड है। जाऊ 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 जाऊ, जान्छ जान्छ, ननस्टप जाऊ। कुदायो मोराले, कुदायो मोराले, कुदायो। कस्तो कुदाएको त अनि बिस्तारै जानुपर्छ नि हेट मोरा। ल हामी देखाउँछु कसरी जानुपर्छ भनेर। कस्तो कुदाएको, किन कुदाएको? भिज्यो भिज्यो।
जुत्ता भिज्छ भनेर साला खुट्टा उचाले झन् भिजिरहेका।
तिमीले धेरै बटार्यौ नि त।
बटारेसँग मतलब भएन क्या, जुत्ताको माया गर या।
हँसाउँछ यार मोराले। रमाइलो भयो है, रमाइलो भयो गाइज। घोराईको गाउँमा आइपुग्यो भने त हामी अहिले घोराईको गाउँमा। Lakhan Thapa Shahid Chowk. We are back to our hotel. ओहो कस्तो तातो हावा फाल्यो यार। सन्देश सरको बिहेको टुर चलिरहेछ, डेकोरेसन चलिरहेछ। नाइस, खतरा छ त यार म्यान। यहाँ त ठुलो रहेछ ल।
2 hours later.
Hello guys, हामी चाहिँ अहिले यहाँनिर घोराईको एउटा लुक एट पोइन्ट भन्ने रहेछ, अनि त्यहाँ जाँदैछौँ। त्यहाँबाट चाहिँ घोराई ट्याक्कै देखिन्छ भन्ने भन्दो रहेछ। सो जाँदैछौँ होइन। अनि हो यस ल ठिक ठिक ठिक,
Rolling thunder
right right, हिँड हिँड, म त केही छैन।
calling down my,
ओ my off road आयो।
why don't you hear me want? Ooh,
म ठिक छ। घोराई पनि गाउँ गाउँ नै हो क्या। अब मेन रोडले छोएको ठाउँमा चाहिँ पुरा अर्बन जस्तो फिल हुन्छ, अनि यतातिर चाहिँ फेरि अर्बन भन्दा अब के भन्ने रिमोट रिमोट।
oh, midnight highway
nice. हामी यहाँनिर Ghorai view point जानको लागि उक्लिएको थियौँ, ओह्रालो पनि रहेछ।
shining just like sun. Why don't you hear me wonder?
ठिक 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 ठिक। ल पुरै सालकै सालको पात रहेछ है। हाम्रो रामलाई त गाउँ गएको जस्तो फिल भयो क्या हो रे।
Tell me, river, where your current flow.
दामी देखिँदो रहेछ त।
You hear me wonder?
अझ यो के अरे हिजो पानी परेको बेलामा त्यो क्लिन भइसके पछाडि यहाँ आयो भने त खतरा देखिन्थ्यो होला है। नाइस। हामी त्यो बाटो गयो भने तुलसीपुर जाने भयो होइन, अनि हामी यताबाट आएको होइन त अस्ति। ल मुला हामी त कहाँ गयो गयो त नि।
Oh, stop your freight train.
यत्तिकै रमाइलो छ हामीलाई। ए
Did a lost man ride? Why don't you hear me wonder?
घर दैलो zipline चाहिँ यता रहेछ, माथितिर केही छैन जस्तो लाग्यो यार। जिपलाइन भाटामतिर जाउँ न, घाम त अब सबैतिर घामै हो।
Fare you well, darling, ain't coming back no more.
तलको यता धेरै यता आइयो,
Why don't you hear me wonder?
हाल्छ नि, केही हुँदैन।
Been whispering
ओहो जिपलाइन चाहिँ बन्द रहेछ होइन, पार्किङहरू होइन नि, अर्काको घर अगाडि त के पार्क गर्नु।
since I've been gone so long.
ए बन्दै गरेको हो कि के हो यो?
Freedom call.
ओर्ला ओर्ला त सर, के भन्छ अनएक्सप्लोर्ड प्लेसमा आइयो होइन त सरहरू, कोही कोही छैन नि यहाँनिर। अब यहाँबाट तपाईँहरूलाई म घोराई देखाउन चाहन्छु। टक्क लगाएर भ्यू पोइन्ट कडा बनाएर रहेछ। जिप लाइन चाहिँ कहाँ हो? ए ऊ परबाट रहेछ, त्यहाँबाट ऊ त्यहाँ डाँडाबाट होला कि क्या हो, अर एल्स त्योभन्दा माथि हो, त्यही हो ल, धेरै लामो रहन्छ। दाङको मान्छे आएन अरे क्या फेरि यहाँ चाहिँ। ल, so this is the actual view of Ghorai होइन। ऊ यो अलिकति चुरे पर्वत जस्तो त्यो अलिकति डाँडा रहेछ, योभन्दा तल त तराई नै हो। यता चाहिँ फेरि डाँडै डाँडा छ है फेरि गाइज होइन, ठ्याक्क लगाएर है यो एरिया छुट्या जस्तो क्या। नाइसली डन। ल अब यहाँनिर ल क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो नवीनजी, अनि म चाहिँ रिपोर्टर होइन। अब हामी चाहिँ यहाँनिर दाङको घोराईको लुकअप पोइन्ट होइन, टक्क लगाएर घोराई देखिने लुकअप पोइन्ट होला। पिकनिक स्पोट जस्तो लाग्छ मलाई यो माथिको चाहिँ, अलिकति उकालो छ। हाम्रो रामजीको खुट्टामा फोको आएको भएर चाहिँ रामजी अलिकति अन्कनाइरहनु भएको छ। काहीँ छैन, हिँड न अब सुट सुट, तिमी इन्ट्री टिकटको कुरा गर्छौ। 50 रुपियाँ लेखिरहेको छ, लेख्नु त अब ऊ त्यो माथि गएपछि थाहा हुन्छ। नेचुरल कुरालाई नि के को टिकट है, त्यो चाहिँ मलाई ठिक लाग्छ होला। नाइस। ल अब माथिको कस्तो होला त, एनी गेसेस? एउटै टाइपको देखिँदो रहेछ त्यहाँबाट र यहाँबाट। यहाँ चाहिँ अब पसल पनि छ। सही छ। ल है ल है ल है ल है, नाइस नाइस प्लेस। पहेँडा पहेँडा, wings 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 रे पखाइ एउटा हो, विङ्स रे विङ्स, होइन विङ्स रे विङ्स।
हात तल।
बचाऊ। आहा यस्तो शीतल हावा आयो यार। मुन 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 ल्यान्डिङ। अनि यो चाहिँ 1175 meters above the sea level.
What's up, guys?
What's up?
Oh my god, so chilling wind is flowing here. Oh, so hot.
म के भन्छ भन्छ।
Hotter than her.
हटर then हरे आमामा दिए दिए दिए। आहा शीतल आयो जोस् यहाँ चाहिँ। दाङको सबभन्दा शीतल ठाउँ यही होला है। अनि छन् त छन् तर जोस् नाइस। ल सो यहाँ आउँदाखेरि चाहिँ रिग्रेट चाहिँ भएको छैन अहिलेसम्मलाई।
झन्डै छोडेको थिएँ मैले, झन्डै झन्डै मैले छोडेको थिएँ गाइज।
के यहाँबाट जान लागेको थियो, फर्किसकेको थियो, फर्किन लागिसकेको थियो, उसलाई अलि ज्याउ लागिसकेको थियो। फेरि हामी यहाँ आयौँ अनि it was nice, it is nice, was भन्दा नि it is nice. So अब ठिकै छ होइन, कुराकानी यस्तै हो, हामी रमाउँदैछौँ। यहाँ त पुरा बार्बिक्यूको लागि पनि कडा रहेछ है, मुनलाइट। ओए क्या ब्युटिफुल क्या, ठ्याक्क लगाएर दुइटा रुखको बिचमा रोड। This is heaven. हामी चाहिँ माथि भ्यू पोइन्ट गएर ओर्लेर आइसकेको छौँ तल। अब चाहिँ हामी सिधै होटेलको लागि लाग्दैछौँ है त।
त्यो एङ्गल हो क्या सर,
यो
देख्यौ? अब अघि एङ्गल गफ गर।
क्या गरे यस्तै हो, गर्मी भयङ्कर छ यहाँनिर। यस्तो साँझको 6 बजिसक्यो होइन, 6 बज्न अलमोस्ट 5 मिनट बाँकी छ। गर्मी चाहिँ बहुतै छ यतातिर। अघि नै दिउँसो हामी यसो घुमघाम गरियो, गइयो आइयो। अहिले चाहिँ अब सन्देश सर र हाम्रो भाउजूको सुटिङ चलिरहेछ अलिअलि होइन। ओके गाइज, अहिले समय 6 बजेर 34 मिनट दियो होइन।
Naveen sir is lazy.
ल ओके, सो हामी चाहिँ प्याकिङ गर्दैछौँ, भोलिको लागि चाँडो निक्लिनु पर्ने छ नि त। सो त्यही भएर अब चल्दैछ है त कार्यक्रम। Hello, good morning, good morning. निन्द्रा पुगेको छैन यार। This is day 5 and भर्खरै उठेँ। अब चाहिँ हामी निक्लिनु पर्ने छ, 3:30 4 बजीसम्म निक्लिनु पर्ने छ। प्याकिङ स्याकिङ चाहिँ गरिसक्यो हो, सबै प्याकिङ भइसकेको छ। केटाले उठेर टोइलेट गयो। नवीनजी ओ my God, कति 3-4 घन्टा मात्र सुत्यो होला। जाने दिन चाहिँ धेरै कम सुतियो क्या। ए ल ओके केटा हो, रेडी हो नि?
Yes sir, we are ready.
Time 3:38 भएको छ एन्ड we are exiting.
लुटेर भन न, भन न मुला ब्याङ्क लुटेर।
ल ब्याङ्क लुटेर वान
गाइज हामी एक कति 3 करोडको सामान लिएर आइसक्यौँ हामीले। ब्याङ्क लुट्यो गाइज।
नहोरा। This is just slang है, फेरि त्यस्तो भावमा नजानु होला। यो चाहिँ हाम्रो पुरै लगेज सामानहरू हो सबै, हामी तिनैजनाको। केही थियो थिएन है, हेऱ्यो है एकचोटि।
कस्तो केही थियो, यत्रो सामान छ।
होइन त्यहाँ छुटेको थिएन होला I believe. Let's go. ल हाम्रो केटाहरू,
यहाँबाट चाबी छ
ओहो हाम्रो केटाहरू, मेहनती केटाहरू।
मलाई भरिया बनायो भन्यो।
ए के भन्छ, let's go. Goal चलिरहेछ र अझै। अब को हेलमेट त भित्रै छ है फेरि।
इम्पोर्टेन्ट
यहीँ राख, यता यता यहीँ राख, यहाँ बिसाउ बिसाउ, यहीँ बिसाउ, त्यो बाइकलाई यता लिएर आउँ। गुड वान, ल नाइस। ओके ल क्यामेराम्यान सर।
Do your honour. यो चाहिँ हाम्रो भँडेल हो। भँडेलले चाहिँ सक्छ यो खै यो कुन बाइक हो, ए हेरोनिन रहेछ। बाइकलाई चाहिँ तान्दैछ होइन। मलाई बाइक तान्न पनि के गरेर हो। लु लु देख्यो गाइज, सो नुब। मलाई इन्डिकेटर निभाउनु जिन्दगी जान्दैन। भँडेललाई बेसिक ट्रेनिङमा पठाउनु पर्ने बेला भयो। जहिले गलत म्यासेज दिन्छ, एकातिरको इन्डिकेटर बालेर अर्कोतिर हुइक्या है।
त्यस्तो त हुँदैन फेरि।
यस्तो छ है यो भँडेल, एकदम फटा मान्छे छ।
सो उसले चाहिँ अब यो हाम्रो लगेज यो बाइकको पछाडि बाँध्दैछ। भडेलको बाइक त थाहा छँदैछ होला, के देखाइरहनु यार, त्यही हो। भडेलको बाइकको पछाडि चाहिँ पिलियनमा यतातिर हाम्रो अर्को ह्यान्डसम सर हुनुहुन्छ जो निन्द्रामै हुनुहुन्छ, उहाँ सपनामा हेर्दै हुनुहुन्छ होइन। भडेल उहाँ के हो के हो थाहा छैन है गाइज, यस्तै छ। अब म यो भिडियो बन्द गर्न चाहन्छु।
ल गाइज, ठ्याक्कै लगाएर 4 बज्यो अनि हामी यहाँबाट स्टार्ट गऱ्यौँ जर्नी। यसमा चाहिँ बाइकमा 4 बजेर 8 मिनट देखाएको छ and we are heading towards Bhairahawa. अनि त्यही नै हो है त। ल लमही बजार आइपुग्यो, यताबाट कता जान्थ्यो थाहा छैन। अब यताबाट हामी काठमाडौँको लागि लाग्दैछौँ। यहाँनिर स्पिड लिमिटर पनि छ क्या हो, बत्तीको पोल त रहेछ। ल let's go. ओहो गाइज, अलमोस्ट लाइक 1.5 घन्टा चलाइसकेपछि 4 बजे हिँडेको, 5:30 भयो। अनि हामी कति किलोमिटर राइड गरेछौँ हेरौँ है त एकचोटि। यहाँनिर अलमोस्ट लाइक कति किलोमिटर भन्ने, यहाँदेखि सुरु गरेर यहाँ आइपुग्यौँ, अझै यहाँ छ बाटो बाँकी। अनि हामी कपिलवस्तु हुँदै जान्छौँ। यो बाटो चाहिँ हामीले स्किप गर्छौँ because last time हिजो अस्तिको दिनमा यो बाटो यस्तो खतम थियो कि कुरै छोडिदिउँ। सो हामी यताबाट अलमोस्ट लाइक उदयपुर त पुग्दैन रहेछौँ। सो महाराजगञ्ज हुँदै अनि कपिलवस्तु अनि डुमवारा लबनी हुँदै लुम्बिनी सांस्कृतिक पार्क। ओइ के हो यस्तो नि भेट्छ हामीले। ल ठिक छ, यो बाटो हुँदै जान्छौँ। केटाहरू यहाँ छन्, हेलो गर्दै केटा हो, हेलो गर न, हेलो। चाक दुख्यो होइन? केटाहरूको चाक दुखेर यार। हुन त अब हिजो अस्तिकै राइडले आज पनि चाक अलिअलि दुखिरहेछ। अनि 100 होला। ल एकछिन बसौँ, रेस्ट गरौँ थोरै मिनट, अनि त्यस पछाडि will continue our ride है त। 15 मिनटको ब्रेक पछाडि we are continue our ride. अनि ठ्याक्क लगाएर घामले पनि welcome गरिसकेको छ, मजाले ठ्याक्क लगाएर सनराइज भइसक्यो। सो it's going good, शीतल भयो बल्ल। गर्मी चाहिँ अहिले नै हप्पै गर्मी हुने रहेछ, सो ठिकै छ। ब्युटिफुल देखिरहेको छ क्या अहिले त। हामी त गयौँ है गयौँ। अब यो शिवको के हो थियो, बाहिरको भाइरल शिव ट्याक्क लगाएर दोभान जस्तो टाइपको थियो, गयो। अब चाहिँ हामी कहाँ रोक्छौँ कहाँ पुग्छौँ हेर्दै जाउँ। ल गाइज, हामी चाहिँ अहिले महाराजगञ्ज आइपुगिसकेका छौँ। अनि के हो यो भिआइपी घर हो क्या हो, कस्तो राम्रो। अरू चाहिँ फेरि कस्तो थोत्रे थोत्रे घर देखिन्छ यार। Sorry sorry, no offence. Left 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 left, अब लेफ्ट लाग्छौँ यहाँबाट भनेर भन्दैछ। अब यो हाइवे होइन, यो my way हो, यो हाइवे नै हो, यो हाइवे नै हो। ल अब यहाँबाट हाइवेमा टक्क लगाएर सरर जान्छौँ हामी। अब ल गाइज, हामी यहाँनिर चन्द्रौटा भन्ने ठाउँ आइपुग्यौँ होइन। अब यहाँबाट हामी अहिले एकछिनमा एउटा डाइभर्जन लिएर भैरवातिर लाग्छौँ। अहिलेलाई चाहिँ हामी स्ट्रेट नै जाँदैछौँ। चिया भन न। ओह Let's go ल गाइस, हामी अब चिया साया पान गरेर कन्टिन्यू गर्छौँ राइड है। अहिले चाहिँ अब हामी यहाँनिर खगेन्द्रपुर पृथ्वीनारायण शाहको त्यो ठ्याक्क लगाएर एउटा शालिग रहेछ, त्यहाँबाट चाहिँ we take right turn. अब चाहिँ कन्टिन्यू है त भैरवा। दामी छ त गाइस, के हो बाटो त। 6:30मा हामी यता जाँदैछौँ, छिर्दैछौँ। ए यता यता कता हो, कता गयो मोरा? ए रुक है, ए मोरा ठोकिन्न। ओ यतै हो, यतै हो, यतै हो। लौ त पख एकछिन है, यतै हो, हेर्नु त ठ्याक्कै। ल हो, फेरि हेर न।
हाँका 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 भने कि
के भने? ए हाँक भने, अँ हाँक अरे क्या मोराले फेरि। ओ my God, दामी दामी दामी। ओके गाइस, सो हामी अब पेट्रोल भर्दैछौँ यहाँनिर कौला हावा, कौली हावामा। हाल्नु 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 हाल्नु। ल 18 पऱ्यो। हामी ठ्याक्क लगाएर यो लुम्बिनी एरियामा छौँ होइन, अनि यसो लुम्बिनी पनि यसो घुमे जस्तो गरिदिउँ कि भन्ने प्लान हो। अब not like त्यस्तो त होइन, तर घुम्ने मात्रै क्या सरर होला। ल गाइज, हामी चाहिँ टक्क लगाएर यो अब के भनौँ यसलाई, लुम्बिनी एरिया होला सायद, यो बारिरहेछ। गाइज हामी भर्खर यहाँनिर 20 रुपियाँको टिकट काट्यौँ। अब चाहिँ हामी ठ्याक्क लगाएर भित्र छिर्छौँ। अनि केटाहरू कस्तो छिटो हिँडिरहेछ, मलाई स्पोर्ट्स सुज एउटा दुवैजना स्पोर्ट्स सुज जस्तो टाइपको लगाएर हिँडेको छ, म यहाँ बुट लगाएर हिँडिरहेको छु। मुलाहरू यस्तो गोद्न मन लागिसक्यो केटाहरू देखेर, यस्तो हट हरे बिजोग भयो यार। ल ठिकै छ, अब के गर्न सकिन्छ, यस्तै हो। अब केस चाहिँ के भयो भन्दाखेरि जुत्ता खोलेर जानुपर्ने रहेछ, फर्स्ट टाइम हो नि त मेरो लागि। सो जुत्ता राखेर आउँछ है त। कहाँ राखेको केटाहरूले? टपमा, यो अड्दै अड्दै टपमा, यो त्योभन्दा पनि टपमा राखे मात्र। ल है, अब हम जा रहे हैं, हम जा रहे हैं है। खुट्टा धोएर जाऊँ। सो गाइज हामी ठ्याक्क लगाएर लुम्बिनीमा आइपुगिसकेको छौँ र तपाईँहरूलाई पनि मेरो यो भिडियोबाट लुम्बिनीमा स्वागत छ। होइन त रामजी, त्यसमा तपाईँको केही भन्नु छ?
भगवान बुद्धले रक्षा गरून्, शान्ति फैलाउँ, हिंसा नगरौँ, संयम बनाऊँ।
अँ अह अह ल
ओम माने प्रेम
ए हजुर हजुर मरा, ठिक ठिक ठिक, ल ठिक छ।
बन्द गर
पहन अब हामी पुगेको छैन अहिलेसम्म, ठ्याक्क लगाएर यो फोटो।
ए यो ऊ राखेर धेरै सजिलो भएर रहेछ।
अँ यसमा त तातो हुने रहेछ।
गर्मी भएर पानी पनि
ए हो, नाइस। अहिले दिउँसोतिर यहाँ यो कार्पेटमा चाहिँ पानी पनि हाल्नुहुन्छ अरे, सो that चिसो चिसोमा शीतलमा हिँड्न पाइयो। ल हामी अब क्यामेरा यहाँनिर नो फोटो प्लिज भनेर लेख्नु भएको छ, सो हामी क्यामेरा बन्द गर्छौँ।
हामी लुम्बिनीबाट निक्लिसकेका छौँ गाइस। एक्चुली त्यो ठाउँको एक्सप्लेन गर्नको लागि मसँग पर्याप्त वर्ड नै छैन। त्यो जुन हाम्रो मायादेवी टेम्पल भन्छ, जुन व्हाइटवाला सेक्सन छ, त्यसको भित्र गइसके पछाडि चाहिँ I got to see त्यो एकदम ओल्ड स्ट्रक्चर्सहरू बाँकी, अलिअलि भग्नावशेषहरू बाँकी रहेछ।
अनि त्यहाँनिर मैले गार्डहरू हुँदो रहेछ, अनि त्यहाँनिर सोद्धाखेरि चाहिँ भगवान् बुद्ध जन्मिसके पछाडि सात पाइला चलेको ठाउँलाई चाहिँ सिसाले बारेको जस्तो टाइपको रहेछ। So I got to see that. अनि अरू भनेको चाहिँ एकदम त्यसलाई जीर्ण अवस्थामा भएको भएर चाहिँ त्यो व्हाइट टेम्पल भनौँ न, एउटा मायादेवी टेम्पलले चाहिँ ऱ्याप गरेर राखिरहेको रहेछ। अनि बाहिर निक्लिसके पछाडि चाहिँ पन्ड्सहरू पनि थियो, मान्छेहरू कतिजना प्रे गरिरहनु भएको थियो, एकदम पिसफुल थियो क्या। सो फर्केर हेर्दाखेरि चाहिँ एकदमै पिसफुल लाग्यो मलाई चाहिँ, एन्ड सो मच क्लिन।
ल
त्यही नै हो।
ओ Lumbini gate, bye bye.
Right right.
Right
अहिलेदेखि राइट त भनिरहनु।
लेफ्ट हो, हेर त मोरा लेफ्ट हो त्यहाँ।
राइट देखाइरहेको अर्को उता डाइरेक्सनमा गएको,
कुन चाहिँ?
उति डाइरेक्सनमा गएको थियो। यहाँ हेर त।
रुको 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 रुको, बुटवल हुँदै जाने होइन, अर्को बाटो पनि छ क्या सर्टकट। परासी हुँदै जाने होइन, सर्टकट एकैचोटि उमा पुग्छ क्या हामी। के अरे है गाइज, हामी फर्किने बेलामा चाहिँ यो परासीको बाटो हुँदै आइरहेको हो। अनि बाटो त राम्रो रहेछ यतापट्टिको, अब कहाँसम्म राम्रो छ र के छ भन्ने चाहिँ अब थाहा छैन होइन, तर जे होस् यहाँसम्म चाहिँ राम्रै रहेछ। अब let's see है, let's see, राम्रो छ बाटो। तपाईँहरू पनि अब त्यताबाट आउँदै हुनुहुन्छ भने परासी नै युज गर्न सक्नुहुँदो रहेछ। मलाई पनि उताको हाम्रो के अरे सन्देशको साथीहरूले चाहिँ परासी हुँदै जाँदा हुन्छ, त्यताबाट त्यो अफरोडहरू पर्दैन, राम्रो छ बाटो भनेर भन्नुभएको थियो। सो त्यही बाटो हुँदै आइरहेको हो। ल अबको 85 किलोमिटरमा नारायणगढ रहेछ। सो 110 भनेपछि 125 किलोमिटर जति हामीले राइड गरिसक्यौँ यो बाटो, एन्ड it's manage and राम्रो रहेछ बाटो है त। ल रामग्राममा आइपुग्यौँ हामी होइन। यो राम कहाँ छ ग्राम कहाँ छ थाहा छैन, तर जे होस् हामी आइपुग्यौँ हो। आए गाह्रो है, कहिले के बिर्सिन्छ कहिले के बिर्सिन्छ हाम्रो सर फेरि यार हरामी। गोल्छा ग्रुप थियो क्या यतापट्टि, यो दाउने 4 मिल्स फ्लोर पिठो क्या पिठो, सिमेन्टी भन्छ फेरि यार। होइन हामी निहाल्ने भेटिहाल्छौँ नि मोरा। ल आऊ बिस्तारै, विश्वासघाती होइन, घाती विश्वास। यो चोक याद गरे नेक्स्ट टाइमको लागि। हामी डाउन नै आइपुग्यौँ कपिलवस्तु यता लुम्बिनी घुमेर आउँदाखेरि पनि 11 बजे आइपुग्यौँ होइन। खासमा भन्ने हो भने हामी निक्लेको त 4 बजे हो, सो 7 घन्टै भइसक्यो हुन चाहिँ। अनि 11 बजे हामी यो दाउने आइपुग्यौँ। यो परासै रामनगर रामग्रामबाट भएर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ के फिल भयो भन्दाखेरि अलिकति क्विक चाहिँ क्विकै हो एज कम्पेयर टु त्यो उतापट्टिको बाटो, because त्यही अब उता पिच रोडै पिच रोड थियो, अनि यताबाट मेन हाइवे जाने हो भनेदेखि चाहिँ बुटवलबाट फेरि हामी राइट लिएर एउटा बस पार्क एरिया जस्तो हुँदो रहेछ, त्यहाँबाट फेरि हामी लेफ्ट लिएर जाँदाखेरि चाहिँ बेलबस भएर जाने बाटो चाहिँ it was very much अब बिग्रेको छ होइन, because of the construction itself. So अब अहिले चाहिँ जुन बाटो हामी परासै हो क्या अरे, नाम ठाउँ बिर्स्यो, परासी हुँदै आयौँ, त्यो बाटो चाहिँ एकदम सजिलो लाग्यो। प्लस हामी एकदम त्यो सिनिक टाइपको भ्यू पनि जस्तो लाग्यो होइन, मजा पनि आयो। हामीले दुई तिनवटा सिनेमेटिक सर्ट्सहरू पनि लिएको छौँ टक्क लाएर होइन, दामी मजा आयो, रमाइलो भयो। यदि तपाईँहरू पनि अब दाङ तुलसीपुर जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ I would suggest यो परासै हुँदै जानु, भैरवा हुँदै अनि उता लुम्बिनी भएर अनि त्यो खगेन्द्र चोक के खरेन्द्र चोक भन्ने ठाउँमा एउटा पृथ्वीनारायण शाहको शालिग छ, त्यहाँ पुगिसके पछाडि चाहिँ लेफ्ट लागेर दाङको लागि लाग्न सकिने रहेछ। दाङ तुलसीपुर अनि उता अब पश्चिम रुकुमहरू जाने मिल्दो रहेछ। सो त्यही नै भन्न चाहन्छु, अरू त मैले भनिरहनु पर्दैन होला। ल बवाल अहिलेलाई दामी भइरहेछ। दाउन्नेको रोड पनि बवाल भइसकेको रहेछ। यही हो दाउन्नेको सडक, ढलान पुरा ढलान भइसकेको छ। गर्मी चाहिँ उल्का छ है। सो हामी सकेसम्म यो दाउन्ने कटेर अझै हाम्रो destination is long away, so continue हुँदै जान्छ है त। अनि यदि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ र यहाँसम्म पुगिरहनु भएको छ भनेदेखि I really believe mobile follower हुनुहुन्छ, तपाईँ मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ। Thank you so much for supporting me, keep supporting. अब यस्तै भिडियोहरू, लङ ट्राभल भिडियोजहरू, बाइकको रिभ्यू भिडियोहरू अझै धेरै ल्याउने प्रयास गर्दैछु, आउँदै पनि छ है त। ल thank you once again. अझै रोड कन्टिन्यू छ, सो let's go. Finally हामी नारायणघाट आइपुग्न लाग्यौँ। समय 12 बजेर 27 मिनट गएको छ मेरो बाइकमा, यसमा 5 मिनटको सरप्लस छ है, त्यति मात्रै फरक हो। सो नारायणघाटको ठ्याक्कै पुलमा आइपुग्यौँ हामी। गुड राइडिङ, राम्रो राइड गऱ्यौँ टक्क लगाएर। ल नारायणघाट पुल बजार, नारायणी पुल। यो नारायणी पुलको डेट एक्सपायर भइसक्यो भन्ने कुरा थियो, तर किन कलर गरे हो त्यो चाहिँ बुझ्न गाह्रो भयो। बाइकको कहाँ मैले के गरेँ, मैले त झन् बचाएको नि त्यो मुला चोरहरू मास्क कस्तो हान्नुपर्ने। ओ my God, last गर्मी छ भने तेरि यार, लास्टै गर्मी छ। अब सिधै हामी मुगलिन रोक्छौँ। सो यहाँसम्म 795 किलोमिटर ट्राभल भइसकेको छ होल ओभर यो राइडको। अनि टाइम 12:55, आधी घन्टा जति बस्यौँ। अब चाहिँ फेरि कन्टिन्यू गर्दैछौँ। अब यहाँ यस्तो हुन्छ कि अब कता जान्छ? ल ल, कत्रो ठुलो गाडी रहेछ फेरि यार। Welcome back to Mugling guys, Mugling आइपुग्यो। 12:37, एक घन्टामा हामी नारायणघाटबाट यहाँ आइपुग्यो। होइन भाइ, अरे 12:55मा हिँडेको थियो हामी। ल हाम्रो एकदम फेभरेट ठाउँ, आराम हुनुहुन्छ आन्टी? आऊ यो लगाइ हामी खानासाना खाएर निक्ल्यौँ, आधी घन्टाको रेस्ट भयो। अब चाहिँ सिधै हामी काठमाडौँ, मुगलिन टु काठमाडौँ। अब 110 किलोमिटर छ। अब बिचतिर कतैतिर रोकियो भनेदेखि रोकियो, नत्र भनेदेखि चाहिँ रोकिन्न। यही नै हो अपडेट। ठ्याक्क लगाएर 2 बजेर 28 मिनट गएको छ to be exact on my bike. 5 मिनटको सरप्लस छ, फेरि पनि दोहोऱ्याएँ मैले। केटाहरूको सिद्रा किन्ने रहर भनेको चाहिँ रहरै भयो। यता मलेखुमा सिद्रा किन्ने भनेको थियो, अब कहाँ किन्छ भाइ, केही त छैन। वाइल्डै गर्मी भएको छ। अब हामी कन्टिन्यू नै गर्छौँ राइड। ओ my God, कस्तो धुलो, लास्टै धुलो छ यार आज। यो पानी नपरेको थियो अस्ति जहाँ आउँदाखेरि त पानी परेको थियो नि त, हिलो हिलो भएको थियो बरु, यस्तो धुलो उडाएको थिएन। आज त वाइल्डै धुलो उडाएको छ गाइज यार, लास्टै धुलो उडाएको छ। ओके, अनि भर्खरै मैले आज दुईचोटि पेट्रोल हालिसकेँ, एकचोटि उहाँ कहाँ हालेँ भन्दाखेरि 1800 कि कतिको पेट्रोल हालेको थिएँ मैले उता दाङबाट आउँदाखेरि बिचमा। अनि अहिले पनि मैले 1722को तेल हालेँ, 1700 होइन 1522को है, 1522को तेल हालिसकेँ। वाइल्ड तेल जान्छ यार यो बाइकमा चाहिँ, तर मजा पनि आउँछ है फेरि बाइक चलाउनलाई चाहिँ, त्यो त ढुक्क हो। ओ my God, ठिकै छ, अब के गर्न सकिन्छ, यस्तै हो। महँगो बाइक किन्यो, पेट्रोलको पर्वाह नगरिकन, माइलेजको पर्वाह नगरिकन। अहिले अब लङ राइड गएको बेलामा माइलेज दिएन भनेर भन्नु त अब मेरो बेवकुफी हो नि त, हो कि होइन? हत्तेरी यार केटा हो क्या थाकियो है, बवाल थाकियो नि, धुलो चाहिँ भयङ्कर खाइयो क्या, मेन कुरा त्यही हो प्रब्लम भएको चाहिँ। कताको हो यिनीहरू? ल गाइज, अब टाइम त्यही हो होइन, हाम्रो 5 बजेर 26 मिनट गएको छ र हामी चाहिँ काठमाडौँ प्रवेश गर्दैछौँ। फाइनल्ली ल कम्प्लिट गरिएको छ। ठ्याक्कै लाएर 930 किलोमिटर्स भएछ यहाँ चाहिँ होइन। त्यो चाहिँ अब उता अलि परदेखि सुरु भएको हो। फाइनली काठमाडौँ रिच भइसकेको छ 5:30 बजे। अब 5 मिनटको सरप्लस अघि नै भनिसकेको छु। सो बाबा ल, back to home, back to Nepal, back to Kathmandu. Oh my god. ल गाइज, हामी ठ्याक्क लगाएर अब यो कलङ्की आइपुगिहाल्यौँ। अब चाहिँ हामी रामजीको रुममा जान्छौँ। अनि त्यस पछाडि हामी चाहिँ लुगाफाटाहरू टक्क लगाएर बाँडफाँड गर्छौँ। मेरो झोलामा छ केटाहरूको सबैको सामानहरू। अनि त्यस पछाडि यात्रा घरसम्मको अझै बाँकी रहन्छ। अनि यो दिनलाई फर्केर हेर्दा अथवा यो पुरा होल राइड, यो सबै इभेन्ट एभ्रिथिङदेखि लिएर एभ्रिथिङलाई फर्केर हेर्दाखेरि चाहिँ ड्रामेटिक नै भयो, रमाइलो भयो, मेमोरेबल भयो। अनि काहीँ नदेखेको बिहे पनि देखियो, काहीँ नभएको बिहेको एक्सपिरियन्स पनि भयो भने जस्तो भयो। अनि साथीको बिहेमा दह्रो नाचगान गरियो गाइज है, बब्बाल। जन्ती जन्ती जाँदाखेरि हामी बाटोमा नाच्दै नाच्दै घरसम्म, बेहुलीको घरसम्म पनि पुगियो। It was so much fun. अब आज घर फर्किसकियो, ब्याक टु बिजनेस अब होइन, सबै कुराहरू हुन्छ, अफिस हुन्छ, यहाँ त्यहाँ हुन्छ। सो फेरि पनि कुनै एउटा लङ राइडमा भेटौँला या कुनै एउटा मोटरसाइकल रिभ्यू भिडियोमा भेटौँला। टिल then सबैजना राइड सेफ गर्नुहोला। Please obey the traffic rules and avoid over speeding. त्यही नै भन्न चाहन्छु। आज अब कतिपय ठाउँमा मैले पनि अलिकति टेस्ट जस्तो टाइपको गरेर अलिकति स्पिडिङ चाहिँ गरेको थिएँ, बट एकदम केयरफुल भएर गरेको थिएँ। सो त्यस्तो चाहिँ नगर्नु होला है, सबैजनाले त्यही भन्न चाहन्छु। Other than that, it was a pack of cards which has ace, queens, अनि त्यस पछाडि किङ एन्ड एभ्री वान, जस्तै कि 1 2 3 4 5 6 7 8 9 J K L shits है। ल अब bye guys, see you on another video. तपाईँहरूलाई फेरि पनि अरू भिडियोमा भेट्नेछु। Bye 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 bye. Finally I reach home and let's see कति किलोमिटर ट्राभल भएछ है त। टोटल घरदेखि रिसेट गरे हो 964.9 किलोमिटर्स रहेछ। दाङ ओभरअल जाने आउने प्लस अनि फ्यु ठाउँमा म घुम्न पनि गएँ, एक्सप्लोर पनि गरेँ। सो ओभरअल 964.9 किलोमिटर्सको राइड भयो। It was fun. त्यही नै हो है त। ल बाई बाई।